बाज्या नमस्ते। आराम।
ठिक छु।
तपाईँको परिचय पाउन थोरै।
म हरिओमपति राज राजोपाध्याय, यही न्हाय्कंतला टोल निवासी हुँ।
यो देउताको पुजारी पनि?
पुजारी भन्नु पर्यो, भक्त हो खास। खास पुजारी छैन यहाँ।
अहिले चाहिँ तपाईँले पूजा गर्नु?
आज यो पूजा चाहिँ मैले गर्नुपर्छ।
यो कति पुरानो जात्रा हो, के देउताको जात्रा हो?
यति नै पुरानो भन्दा यकिन भन्न सकिन्न। यो खास उग्रतारा माई, उग्रतारा अजिमा भन्छ नि, उसकै जात्रा हो। यसमा कुमारी पनि साथ हुनुहुन्छ, गणेश पनि साथमै हुनुहुन्छ। यो वर्षौली यो पाँच अह्रेदेखि 3 दिनसम्म जात्रा हुन्छ यसको। यो खास उग्रतारा भन्ने नामले के गरिरहेको छ भने, साँखुमा पनि छ उग्रतारा। अनि वज्रयोगिनी पुजारीले त्यहीँबाट तानेर यता ल्याएको भन्ने भनाइ गर्छ। तर मैले त्यसलाई खण्डन गरेर लेख लेखेको छु। किनभने यसलाई न्हाय्कं तारा पनि भन्छ। यसमा न्हाय्कं तारा कुँडिएको छ। किन न्हाय्कं तारा भन्ने भन्दाखेरि न्हाय्कं भन्नाले सिस्नु, सिस्नुको झारीमा उत्पत्ति भएको, उहाँ भेटाइएको भएर न्हाय्कं तारा, उग्रतारा न्हाय्कं तारा भनियो। त्यही न्हाय्कं ताराबाट गएर पछि टोलको नामै न्हाय्कं ताल, न्हाय्कं तल भएर गयो। यस्तो देवी यहाँ हुन्छ। यो खास साँखुबाट ल्याइएको मलाई लाग्दैन।
यो अहिले कस्तो छ? कसरी चलिरहेछ जात्रा? देउताहरू कहाँ छ? के समस्याहरू
होइन, छ कि? अब त जात्रा गर्ने देउता त अब पहिले देउता घर थियो त्यो गल्लीमा, त्यहाँ राखिन्थ्यो। अब उसको छोराहरू चाहिँ त्यो नराम्रो लतमा लागेर चोरेर बेचेर खाइदियो डरले चाहिँ यहाँ ल्याएर राखिदिएछ। राजभण्डारीहरूको गुठीको देउता हो भने उनीहरूले होइन भनेर सकारेन। नसकाएर उसले पुरातत्वमा लगेर छोडिदियो। उसले जात्राको निम्ति जहिले पनि जुनसुकै वर्ष पनि यही गएर यो गएर त्यो यो लिएर आउने, उसको आफ्नो जिम्मामा लिएर आएर जात्रा चलाइरहेको छ। जात्रा सकेपछि फेरि पुरातत्वमै फिर्ता पाटनमा, त्यस्तो गरेर चलिरहेको छ। अब खास जात्रा चलिरहनु भने खालि सहयोग, सबैको सहयोगले मात्र चलिरहेको छ, सरकारबाट कुनै छैन।
सरकार नगरबाट कहीँबाट केही छैन?
अब माग्न गयो भने सायद दिन्छ होला। वडाबाट कहिले केही केही दिइरहेछ। अनि सरकारी पूजा भनेर एक दिन हनुमान ढोकमा एउटा हाँस दिएर पूजा दिन्छ, त्यति हो।
कहिले हो त्यो?
यो तेस्रो दिन, आजबाट पर्सि।
अब द्यः छेँको चाहिँ समस्या हो कि त्यो अब उहाँहरूको पारिवारिक समस्याबाट यो समस्या आएको हो?
होइन, अब खास चाहिँ देउता हराउला भने उसको डर हो, होइन? उसले अब त्यो घरै खाने उसको न्यु होला। अब त त्यो घरमा, त्यो घरको मान्छेहरू कोही पनि छैन, भत्किने अवस्थामा छ। कसैले यो यसै गरौँ भने कसैले चल्न पनि सकिरहेको छैन, त्यो घर त्यसै नै छ।
ए, घर चाहिँ खाली नै छ?
खाली त छैन, तल पसल राखेको छ, माथि मान्छे छैन। त्यो घर धनी भनेर आफू भन्नेहरू, त्यो खास द्यः छेँ नै हो कि उनीहरूकै घर हो, यकिन त कसैलाई थाहा छैन। त्यो घरको मान्छेहरू कोही पनि छैन त्यहाँ।
ए, देउता राख्नुमा उहाँहरू सहमत छ कि छैन?
छैन। सहमत नभएर यो अब पुरातत्वमा गइरहेछ सालौँले।
यो त अचम्मको जात्रा हो त। पुरातत्वबाट देउता ल्याएर जात्रा गरेर फेरि फिर्ता
फेरि त्यहीँ फिर्ता जाने।
है?
यो त कुरा पनि चलाएको थियो, यो जस्तो छ यस्तै प्रतिमूर्ति अर्को बनाउने कुरा पनि चलाएको थियो। तर त्यो कुरा कुरामै सीमित भयो। जसले चाहिँ त्यो यो भजन घर त त्यहाँ छ पहिले, अहिले त बालमा दिइरहेछ। जसले बाल उठाएर खाएको हो अथवा खाए भन्नु पऱ्यो कि अब कहिलेकाहीँ यो जात्रालाई अलिकति पैसा दिएर छ, कहिलेकाहीँ झगडै गरेर पठाउने, गाली गरेर पठाउने, त्यस्तो गरिरहेछ। अब उसलाई बाल उठाउन दिइरहेको पनि छैन, अहिले क्लबले उठाएर चलाइरहेछ, त्यो बालले पनि यो चलिरहेछ।
अन्तमा के भन्न चाहन्छु, मैले छुट्याएको नभनी नहुने मनमा खट्केको के छ?
होइन, अब यो हामीले सालौँले त्यहाँ गएर लिनु नपर्ने गरिकन सरकारबाट यही हामीलाई दिलाइदिए, हामीले राख्ने राम्रो सुरक्षित ठाउँ पायो भने आफ्नै ठाउँमा राखेर दिनौँ पूजा चलाएर मेरो विचार छ। अब त्यो जाँच्नु सक्छ सकिन्न, सरकारको तजबिज हो सबै।
हस्, धन्यवाद। यो छु है।